यो ठाउँ के अरे मामा?
कालु पाडे।
कालु पाडे डाँडा। कालु पाडे डाँडामा अचानक आइपुगेँ। बोलाउने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ कि। अनि खतरा देख्दो रहेछ है। हैट हैट। भ्यू टावर कहाँ हो दाइ? भ्यू टावर कहाँ हो?
हजुर हजुर, भ्यू टावर माथि होला।
भ्यू टावर, कालु पाडे भ्यू टावर कहाँ हो? यहीँबाट हो भाइ। कालु पाडे कताबाट जाने हो?
हजुर,
कालु पाडे डाँडा
कालु पाहाड। ए त्यो
माथि डाँडा कि
यहाँबाट माथि जान्छ नि यार दाजु, यहाँबाट पनि जान्छ होला होइन, यता भएर।
यताबाट होइन र? कालु पाडे कताबाट जाने हो? यताबाट हो,
हल्का माथि दोबाटो आउँछ, त्यहाँ सिधो जानु।
यसरी जाने। ल धन्यवाद। अब इन्द्र दह, अब दह खोज्न आउने मान्छेले कुवा भेट्यो, अनि त्यस पछाडि के भेट्यो?
अब एकछिनपछि खुवा खानुपर्छ।
अनि त्यहाँबाट चाहिँ पोखरी पनि छैन चाहिँ बेकारमा दह भन्ने नाम किन आयो? हेलो हेलो, म चाहिँ आज कालु पाडे डाँडामा जाँदैछु। यहाँ कलङ्कीबाट छुट्नुपर्ने रहेछ यो मकालु पेट्रोल पम्पबाट। माथि पुगेपछि कस्तो छ? मकालु पेट्रोल पम्पको यो आडबाट भित्र छिर्नुपर्ने रहेछ। यहाँबाट सिधै छ अरे, एउटा चोकबाट पनि उकालो लाग्नुपर्छ भनेको छ। म चाहिँ जाँदैछु मकालु पेट्रोल पम्प यो। अनि यहाँबाट जाने क्रममा यहाँ एउटा मन्दिर पनि भेट्छ अरे, त्यो मन्दिरमाबाट पनि माथि नै जानुपर्छ भनेको छ। कालु पाडे डाँडा। काठमाडौँ आए पछाडिको चाहिँ पहिलो यो मेरो घुमाइ हो। अचानक आज चाहिँ फेरि स्वयम्भू आइसके पछाडि चाहिँ खेडु मामाले बोलायो है, र घुम्नलाई कलङ्कीबाट नजिकै छ आउनु भन्यो। अनि त्यस पछाडि हिँडेको कस्तो छ, अब पहिलोचोटि जाँदैछु त्यो ठाउँ कालु पाडे डाँडा, नागार्जुन नगरपालिका तथा। भाइ कालु पाडे कताबाट जाने हो?
हजुर,
कालु पाडे डाँडा
कालु पाहाड। ए त्यो
माथि डाँडा कि
यहाँबाट माथि जान्छ नि यार दाजु, यहाँबाट पनि जान्छ होला होइन, यता भएर।
यताबाट होइन र? कालु पाडे कताबाट जाने हो? यताबाट हो,
हल्का माथि दोबाटो आउँछ, त्यहाँ सिधो जानु।
यसरी जाने। ल धन्यवाद। अब यताबाट रे सिधा, अनि त्यहाँ दोबाटो आउँछ अरे, त्यहाँ सोध्ने भनेको छ। म पहिलोचोटि भएर अलिकति कन्फ्युज छु गाइस। म आज मैले माइक हेर न, त्यहाँ जाने भएको भनेको मैले माइकको व्यवस्था गरेर हिँड्थ्यो, थाहै भएन है। अब त्यही भएर चाहिँ बाटोमा बाटो त राम्रै रहेछ है। कलङ्कीबाट नजिक भनेको छ होइन, अब कति नजिक हो त्यो चाहिँ थाहा भएन, तर नजिक भनेको छ। कालु पाण्डे सफलताले पाइला म। अलिकति नोइज आएको होला है माइकमा। कालु पाण्डे, कालु पाण्डे, कालु पाण्डे, कालु पाण्डे। भाइ कालु पाण्डे कताबाट जाने हो?
हजुर,
कालु पाण्डे डाँडा है।
मलाई थाहा छैन भाइ।
सायद यही बाटो होला, सिधै भनेको छ। अनि चोक आएपछि सोध्नु भनेको छ, तर उकालै लाग्ने भनेको छ। के अरे के कुरा जाऊँ, let's go. गन्तव्य कालो पाँडे डाँडासम्मको। दाइ कालो पाँडे कताबाट जाने हो? सिधै यो बाटो नछोडी हो, यही बाटो भनेको छ गाइस। नामै त कालो पाँडे छ, के होला त त्यहाँ है? तर मैले कलङ्केबाट नजिक भनेर चाहिँ भनेको त सुनेको है। अनि त्यहाँ चाहिँ एउटा दह पनि छ भनेर चाहिँ सुनेको। अलिअलि अफ्रो पनि रहेछ। बाटो बितेर गयो, मुटु तोडेर गयो। शुद्धतादेखि यही बाटो हो कालो पाँडे जाने, माथि डाँडा
कालो पाडे यो बाटो पनि जान्छ, ऊ बाटो पनि जान्छ।
जान्छ है। राम्रो छ बाटो है।
राम्रो माथि डाँडा यस्तो गरेर सोध्नु त्यहाँबाट यता माथि यता पनि।
कुन चाहिँ यो डाँडा हो कि उताको डाँडा हो? ए गाइस, रमाइलो ठाउँ देखाउनको लागि देवपुरमा आइपुगेँ। मास भाइ हेलो, त्यो कालो पाडे डाँडा कताबाट जाने हो? यताबाट हो भाइ। कालो पाडे कताबाट हो? ल है, बाटो चाहिँ राम्रै रहेछ, फेरि बाटो राम्रै रहेछ। आज यस रमाइलो भ्यू हेर्नु पाउला जस्तो छ। काठमाडौँ पुरै भ्याली देख्दो रहेछ यहाँबाट, काठमाडौँ पुरै भ्याली देख्दो रहेछ। Wow, what a place.
रमाइलो ठाउँमा आइपुगेँ म। कालु पाडे, कालु पाडे नाम किन रह्यो दाइ? कालु पाडे कता हो? कालु पाडे डाँडा, कालु पाडे
कालपानी यहाँबाट माथि जाने।
यताबाट जाने हो? ए यहाँबाट चाहिँ अलिकति उकालो रहेछ, टाढा छ भन्छ त दाइले त है। कति टाढा होला गाइस? टाढा छ भन्छ, तर टाढा त नहोला, उकालो आउने त भनेको थियो। मेरो बाइकले तान्ला कि नतान्ला हौ? मेरो बाइकले तान्ला जस्तो लागेन त मलाई। तर मेरो बाइकले तान्ला जस्तो लागेन कालु पाडे जानलाई, कालु पाडे जानलाई, कालु पाडे डाँडा जानलाई। यहाँबाट चाहिँ अलिक उकालो रहेछ बाटो, पिच त पिच छ तर उकालो रहेछ बाटो। Not so bad, not so good. La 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 la। होटलहरू पनि रहेछ त यहाँ त, होटल रेस्टुरेन्ट सबै रहेछ त हौ। चन्द्रदेवी नगरपालिका, लज स्पेस। त्यो माथिको डाँडा हो कि, माथिको डाँडा हो कि जस्तो लाग्यो। गाई पनि के कस्तो गाई हो यो? कहाँ आइपुग्यो गाइस? पसलहरू त सबै टन्नै रहेछ है।
कालो पाडे भन्ने चाहिँ कहाँ हो त नि? I can't say the कालो पाडे। कालो पाडे धेरै माथि हो क्या हो कालो पाडे भन्ने? कालो पाडे, कालो पाडे, कालो पाडे देवी रे, कालो पाडे देवी। ला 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 ला। ल है, बाटो त राम्रै रहेछ, तर धेरै हाइटमा हो कि हो, धेरै हाइटमा हो कि क्या हो? आहा गुम्बा पनि रहेछ। ओम मानिकेमा दामी गुम्बा पनि रहेछ हौ। कालो पाडे बाटो थुप्रै रहेछ, पिचै पिच भन्छ, माथि भ्यू टावर भन्छ, कता हो थाहा छैन। कालो पाडे डाँडातिर मेरो माथिको डाँडा जस्तो लागिरहेछ। ला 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 ला। यता त गाडीहरू थुप्रै छ त, के हो, के गाडी यो, के को गाडी हो यो? ए पिकनिक स्पोट पनि रहेछ नि त यो, पिकनिक स्पोट पनि रहेछ। भ्यू टावर कहाँ हो दाइ?
भ्यू टावर कहाँ हो?
हजुर हजुर, भ्यू टावर माथि होला।
भ्यू टावर, कालुपाडे भ्यू टावर कहाँ हो? यहीँबाट मामा तपाईँ कुर्ता कुर्ता नआएर म त यहाँ माथि जङ्गलको बिचतिर पुगेँ। त्यो कालु पाडे भ्यू टावर आउनु नजिकै रहेछ, कलङ्कीबाट 5-6 किलोमिटर रहेछ, नजिकै। त्यो पठाउमा आउँदै सस्तै पर्ने छ। अँ ए म आधी बाटो पुग्यो, जङ्गलतिर पुग्यो, मजाको ठाउँ छ अरे। कहाँ हो तपाईँ? ए ए आइसे लजिम, आइसे लजिम, आज चिटिक्क भएर कता हो यो? ल ए ल माथि भ्यू टावर घुमेर स्कुलको स्टुडेन्टहरू चाहिँ भ्यू टावरमा पुगेर फर्किएको अवस्था। आहा, के रिसोर्ट हो यो? Second home resort, second home resort. ला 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 ला। यो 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 ला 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 ला। कालो पाडे रिसोर्ट, कालो पाडे रिसोर्ट, भ्यू टावर। इन्द्र दह क्षेत्र। यहाँ चाहिँ एउटा दह छ अरे होइन भन्ने कुरा सुनेको हो होइन होइन। आहा, आज फ्राइडे है, स्कुलको बच्चाहरू घुम्नको लागि आएको रहेछ। स्कुलको बच्चाहरू घुम्नको लागि टावर भनेको यो होला माथिको। जेन्टलम्यानहरू, लेडिजहरू सबै यहाँ। ल है, यो चाहिँ कुन ठाउँमा आइपुग्यो भन्दा यो कलङ्कीबाट धेरै माथि त होइन होइन, यहाँ आइपुग्यो। यहाँ चाहिँ एउटा टावर रहेछ अनि चन्द्रगिरी 1 दह चोक भन्दो रहेछ यो चाहिँ। अनि हामी म यहाँ आइपुगेँ।
दहचोकको यता लाइभ दिदी ओके सब यो चाहिँ हा। अनि काठमाडौँको मान्छे नै यसरी ढिलो आइपुग्ने ठाउँ रहेछ यो। के हो त यो खै होइन भ्यू टावर। दह खै कहाँ हो दह?
दह अलि तल
हो त्यो दहबाट त्यो फोटो खिचेको कस्तो हिमाल पनि देखेको मैले हिजो अस्ति मात्रै।
त्यो चाहिँ
कता
ए फेक बनाएको छ अरे फोटोहरू त यहाँ, भिडियो र फोटोहरू त्यहाँ झोलुङ्गे पुलै राखेर बनाएको छ अरे।
हो र
अघि त्यहाँ सोधेको झोलुङ्गे पुलै छैन कि होइन, उसले पनि झोलुङ्गे पुल खोज्दै थियो।
अन्त नि
अनि
झोलुङ्गे पुल र हिमाल त यहीँ नजिकै देखाएको छ के।
कहाँ छ त हिमालको यहाँ?
ल यो ठाउँ के अरे मामा?
कालु पाडे।
कालु पाडे डाँडा। कालु पाडे डाँडामा अचानक आइपुगेँ। बोलाउने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ कि। अनि खतरा देख्दो रहेछ है। हैट हैट। ल दह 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 जाने बाटो। यहाँको लागि चाहिँ पार्किङ छैन रहेछ कि है। ल है ल, यो चाहिँ हामी म चाहिँ अहिले माथि भ्यू टावरमा गएर यहाँ दह छ अरे, दह हेर्नको लागि यता आइपुगेको छु। दह हेर्नको लागि जाने बाटो चाहिँ यस्तो रहेछ। फेरि यस्तो घाम लागेको छ मेरो तालु। दह त सानै जस्तो लाग्यो। दह प्लस मन्दिर हो कि हो? दह यस्तो मन्दिर पनि रहेछ, शौचालय उता यहाँ यस्तो रहेछ। यहाँ चाहिँ सम्भवतः यहाँ के मेलाहरू हुन्छ होला। यहाँ बलराम गिरी अझै तलै हो क्या हो। दह हेर्नको लागि तलतिर जाँदैछु। यहाँबाट तल छ अरे दह चाहिँ। बाटो यस्तो रहेछ, यस्तो छ बाटो। ल ल यहाँ पनि नागार्जुन एकमा रहेको दह यस्तो। अलि हिँड्नुपर्ने रहेछ। मैले चाहिँ बाइक माथि राखेर आएँ। बाटो यस्तो रहेछ। दह भनेको कहाँ हो खोइ? यहाँ तल अलिअलि यसलाई नै दह भने क्या हो? दह दह हो कि कुवा हो यो? कुवा जस्तो लाग्यो, कहाँ दह भनेर चाहिँ
दह त माथिको हो त्यही।
त्यही हो माथिको। ए यो कुवा मात्र हो? ए
उनीहरू गयो भने त्यही माथि सानो तेरो ठुलो बनाउनु पर्ने है माथिको है।
हो त नि, नाम चाहिँ इन्द्र। फोटोमा फेरि कस्तो फेक बनाइदिएको छ हिमालको उसमा देखाएको छ यहाँ। ल यो चाहिँ छैन रहेछ। अब
है बरु ठुलो दह बनाइदियो, त्यो सानो भयो अलि अरू माथिपट्टिको
अन्त नि त्यसलाई त दहै भन्दैन क्या, पोखरी हो बो पनि होइन त्यो, त्यही रे दह, त्यही रे दह। यहाँ चाहिँ धारा रहेछ क्या, त्यो कुवा, पुरानो कुवा पानी रहेछ। अब यस्तो, अब इन्द्र दह, अब दह खोज्न आउने मान्छेले कुवा भेट्यो, अनि त्यस पछाडि के भेट्यो,
अब एकछिनपछि खुवा खानुपर्छ।
अनि त्यहाँबाट चाहिँ पोखरी पनि छैन चाहिँ बेकारमा दह भन्ने नाम किन आयो? इन्द्र दह भनेको चाहिँ यही रहेछ। अब यो दह चाहिँ कतिको महत्त्व छ यसको त्यो थाहा भएन, तर यहाँ चाहिँ इन्द्र दह स्नान मेलामा पाल्न हुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत। यो चाहिँ कहिले हुँदो रहेछ भन्दा चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा हतचोकमा। यो कहिले हुने त खोइ, कहिले हुने पनि लेखेको छैन। यस्तो छ इन्द्रदह